र दर्शकहरू, तपाईँहरू यति बेला देखिराख्नु भएको छ, यहाँ ब्याकग्राउन्डमा एउटा स्टेज प्रिपेयर भइरहेको छ। र आउँदो 31st December 2024 सालको अन्तिम दिन 31 डिसेम्बरको रात यहाँनिर नेपालको चर्चित गायक राजु लामा, जसलाई मङ्गोलियन हार्ट ब्यान्ड भनेर चिनिन्छ, उहाँहरूद्वारा यहाँनिर 31 डिसेम्बरको दिन उहाँहरू लाइभ पर्फर्म गरिरहेको छ। र यहाँनिर मिरिकका Highlanders Group in association with Team पालाजले यो इभेन्ट अर्गनाइज गरेको। र हाम्रो क्यामेरा पर्सन अलिकति अगाडि आएर चाहिँ यो देखाइदिने हामी रिक्वेस्ट गर्न चाहन्छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर अहिले स्टेज रेडी भइरहेको छ, स्टेज प्रिपेरेसन भइरहेको छ, किनभने इभेन्ट आउनु अब 3 दिन, हार्डली 3 डेज मात्र रहेको छ। र तपाईँलाई देखाउनेछौँ यहाँको जुन प्रिपेरेसन्स कस्तो किसिमले भइरहेको छ। हाम्रो क्यामेरा पर्सन दुईपेन राईको साथमा तपाईँलाई देखाइरहेको छौँ। र तपाईँले हेर्न सक्नुहुन्छ, एन्टायर कम्पाउन्ड तपाईँले हेर्न सक्नुहुन्छ। यो जुन यो फर्स्ट पार्ट छ, यहाँनिर चाहिँ भिआइपीको निम्ति यो ठाउँ रेडी गरिएको छ भने, अनि यहाँनिर जहाँ बाँसको यो ब्याम्बो यो बोर्डर लगाएको छ, त्यहाँदेखि उता चाहिँ अन्यले हेर्न सकिन्छ। र यो इभेन्ट एकदमै राम्रो इभेन्ट हुनेछ, किनभने 31st last night, यो 2024को लास्ट नाइट, त्यो दिन त्यसै पनि मान्छेहरू सबैजना आफ्नो आफ्नो परिवारसँग मनाउने, इन्टरटेनमेन्ट गर्ने एउटा दिन रहेको छ। र त्यो दिन तपाईँले यहाँनिर आएर तपाईँहरू इन्टरटेनमेन्ट गर्नुहोस्। अनि टिकट प्राइस रहेको छ रुपिस 500। अनि यहाँ एन्ट्री टाइम चाहिँ यहाँनिर तपाईँको 5 PM, sharp 5 PMमा चाहिँ एन्ट्री स्टार्ट हुन्छ भने 8 बजीदेखिको चाहिँ राजु लामाले यहाँनिर, उनीहरूको राजु लामा अनि ब्यान्डले चाहिँ यहाँनिर लाइभ पर्फर्मेन्स यहाँनिर आलेखेल मैदानमा दिने जानकारी कमिटीद्वारा हामीले पाएका छौँ। र हामी कमिटी मेम्बर्सहरूसँग पनि कुरा गर्नेछौँ। र अर्को यो पनि तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ कि हरेक इभेन्ट हुँदा कतिपय व्यक्तिहरूले अथवा अडियन्सहरू घरमै बसेर हामी लाइभ हेर्छौँ भनेर कतिले सोच्नु भएको हुन्छ है। र हामीले कतिपय इभेन्टमा लाइभहरू पनि दिइरहेको हुन्छौँ तपाईँहरूलाई, तर यो पालिको इभेन्टमा तपाईँले लाइभ, हामी लाइभ एभाइलेबल छैन यहाँनिर कमिटीद्वारा। त्यस दिनको इभेन्टको लाइभ यहाँनिर कुनै कभरेज गर्ने हामीलाई पर्मिसन नभएको कारणले हामी लाइभ दिन सक्दैनौँ। र जो कसै पनि यदि राजु लामा हेर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ स्पटमै आएर लाइभ हेर्न सक्नुहुनेछ। र तपाईँलाई हामी कमिटी मेम्बर्सहरूसँग अब केही कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् यो पुरा रिपोर्ट।
सम्पूर्णमा नमस्कार र है च्यानल हेरिरहनु भएको श्रोताहरूलाई हामी यो तपाईँहरूको च्यानल मार्फत यहाँनिर यो जानकारी गराइरहेको छौँ कि यो 2024को अन्तिम बिदाई मिरिकमा एउटा विन्टर फेस्ट गरेर हामीले यो 2024लाई बिदाई दिने एउटा अठोट गरेपछि टिम पालास अनि मिरिक हाइल्यान्डर्सको जोइनिङ एउटा प्रस्तुतिमा मङ्गोलियन हार्ट अनि राजु लामाले जुन चाहिँ एउटा साङ्गीतिक प्रस्तुति यहाँनिर दिनेछन् र यहाँनिर साङ्गीतिक प्रस्तुति मात्र नभएर विभिन्न प्रकारको यो दोकानहरू राखेका छौँ हामीले है। र श्रोताहरूलाई हामीले यहाँबाट बार बार भन्दै आइरहेको छौँ, राजु लामाको प्रोग्राम यो आले खेल मैदानमा हुन्छ भनेर। र यो आले खेल मैदानमा आज हामी यहाँबाट के भन्न चाहन्छौँ भने, 31 डिसेम्बरको दिन जुन चाहिँ एउटा यहाँ कार्यक्रम हुन्छ, साङ्गीतिक कार्यक्रम, हामी यहाँबाट रिक्वेस्ट गर्न चाहन्छौँ, 5 बजीदेखि हाम्रो यो गेट खुल्ला रहनेछ भने 5, 6, 7, 2 घन्टाभित्रमा हामी सम्पूर्ण श्रोताहरूलाई यो भित्र बसाएर एकदम एक्ज्याक्ट टाइम 7 बजीदेखि चाहिँ एकदम साङ्गीतिक कार्यक्रम राजु लामाले पर्फर्म गर्नेछ। र श्रोताहरूलाई हामी अगाइ अलिकति चाँडै आएर आफ्नो सिट सुरक्षित गरिदिने हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र यो जुन चाहिँ तयारी भइरहेको छ, तपाईँहरूले आज देखिराख्नु भएको छ, यो सबै स्टेजहरू बार्ने कामहरू हुँदैछ र अगाडि पार्किङको व्यवस्थाहरू हामी मिलाउँदैछौँ, काउन्टर मिलाउँदैछौँ। र त्यो दिन विभिन्न प्रकारको सुविधाहरूसँग हामी यहाँनिर हुनेछौँ, किनभने फायर स्टिङहरू हामी यहाँनिर राख्नुपर्ने हामीलाई जुन चाहिँ एउटा डिपार्टमेन्टबाट एउटा एडभाइजरी जारी गरिएको थियो, यहाँ फायर स्टिङ हुनेछ, एम्बुलेन्स तैनात हुनेछ। र सम्पूर्ण श्रोताहरूलाई हामी यहाँबाट के भन्न चाहन्छौँ भने, त्यो दिन जस्तै क्राउड भए पनि कोही मान्छे अत्तालिएर यताउता नगरिदिने हामी यहाँबाट अनुरोध गर्छौँ। किनभने जुन प्रकारको हामीलाई यो म्यासेजहरू आइरहेको छ, फोन कल्सहरू आइरहेको छ, टिकटहरू जुन प्रकारले गइरहेको छ, यहाँनिर एउटा व्यापक भिड रहने, मिरिकमा अहिलेसम्म भएको साङ्गीतिक कार्यक्रमहरूमा सबैभन्दा यो बृहत हुने एउटा सम्भावना रहेको छ। यसोस्ले गर्दा सम्पूर्ण श्रोताहरूलाई हामी यहाँबाट फेरि पनि भन्न चाहन्छौँ, मङ्गोलियन हार्ट अनि राजु लामाको टिमले जुन चाहिँ एउटा हामीलाई उहाँहरूले एउटा गाइडलाइन दिएको छ, त्यो गाइडलाइनभित्र हामी हिँड्नुपर्ने, उहाँहरूको गाइडलाइनभित्र हामी चल्नुपर्ने भएकोले गर्दा 31 डिसेम्बरको दिन एकदम एक्ज्याक्ट 7 बजी बेलुकादेखि चाहिँ राजु लामाको स्टेज पर्फर्म रहनेछ। र यहाँहरूलाई यो दिनौँ दिनको हामी प्रगति जुन प्रकारको हुँदैछ तपाईँहरूको च्यानल मार्फत जनाउनेछौँ। र यहाँबाट एउटा के जानकारी गराउन चाहन्छौँ भने सम्पूर्ण च्यानलहरूलाई हामी यहाँबाट नम्र निवेदन अनुरोध गर्न चाहन्छौँ, त्यो दिन राजु लामाको जुन चाहिँ पर्फर्मेन्स रहनेछ मङ्गोलियन हार्टको र तपाईँहरूको च्यानल मार्फत लाइभ प्रसारण नगरिदिने हामी यहाँबाट तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ। यो टिम पालाज अनि मिरिक हाइल्यान्डरको विनम्र अनुरोध छ, त्यो दिन जति पनि साङ्गीतिक कार्यक्रमहरू हुनेछ यो लाइभ पर्फर्म नगरिदिने हामी यहाँहरूलाई अनुरोध गर्दै सम्पूर्ण श्रोताहरूलाई समयमा नै आएर यो आले खेल मैदानमा आफ्नो सिटलाई सुरक्षित राखिदिने हामी यहाँबाट अनुरोध गर्दछौँ। र त्यो दिन हामीले बक्स अफिस राखेको छौँ। 31 डिसेम्बरको दिन यो बक्स अफिस छ। बक्स अफिसमा तपाईँहरूले टिकट पाउनुहुनेछ र टिकटको दाम त्यो दिन 500 रुपियाँ रहनेछ। नर्मल टिकट 500 रुपियाँ रहनेछ र त्यहाँदेखि उकालो पनि टिकटको दामहरू छ। त्यो चाहिँ यहाँनिर आएर बक्स अफिसमा तपाईँहरूले त्यसको जानकारी लिन सक्नुहुनेछ।
र 31 डिसेम्बर अथवा लास्ट नाइट 2024को है, त्यो दिन त्यसै पनि सबैजना एन्टरटेनमेन्ट गर्ने, परिवारसँग बिताउने अथवा कसै पनि यसो कार्यक्रम आउने प्लानहरू बनाएको हुन्छ होइन। तपाईँले टाइम चाहिँ कसरी ब्यालेन्स गर्नुभएको छ? जसरी अब कतिजना घरमै पनि सोचिरहेको हुन्छ, प्रोग्राममा पनि आउँछु भन्ने विचार आएको छ, दोमन पनि भइरहेको छ नि त, यस्तो व्यक्तिहरूलाई चाहिँ कसरी टाइम के कसरी मिलाउनु?
र हामी यहाँबाट के भन्न चाहन्छौँ भने सम्पूर्ण श्रोताहरू आम मानिसको विचारहरूलाई हामीले मध्यनजर गरेर नै यो प्रोग्रामको टाइम 7 बजी एक्ज्याक्ट सुरु हुन्छ भन्नेको कारण त्यही पनि हो। किनभने विगततिर प्रोग्रामहरू हुँदाखेरि 6 बजी भन्छ, 8-9 बजी सुरु हुन्छ, आर्टिस्ट आउँदाखेरि 9, 9:30 हुने एक खालको त्यो मान्छेलाई इरिटेट हुने प्रकारको हुन्छ। र यहाँबाट हामी अहिले पनि यहाँबाट बार बार भनिरहेका छौँ, मङ्गोलियन हार्ट अनि राजु लामाको जुन चाहिँ एउटा प्रोग्रामको गाइडलाइन छ, उहाँहरूले 2 घन्टा पर्फर्मेन्स एकदम स्टेजमा आएर जब उहाँहरूको त्यहाँनिर प्रवेश हुन्छ, जब त्यो प्रोग्राम सक्छ तब नै उहाँहरूले त्यो प्रोग्रामको अन्तपछि नै यो स्टेजलाई बिदा दिनेछ। यसोस्ले गर्दा 7 बजीदेखि लगभग प्रोग्राम सुरु भयो भने, एक्ज्याक्ट टाइममा सुरु भयो भने 9, 9:15 भित्रमा हाम्रो कार्यक्रम को अन्त हुनेछ। यसोस्ले गर्दा 9 बजीदेखि यो मिरिक सराउन्डिङ वरिपरिको मान्छेहरू त आफ्नो घरमा गएर फेरि आफ्नै तरिकाले यो 2024लाई बिदाई दिने आफ्नो कार्यक्रमहरू घरमै सुचारू रूपले गर्नु सक्छ भन्ने एउटा विचार, सबैको एउटा मनोभावलाई बुझेर नै हामीले यो टाइम 7 बजीदेखि एक्ज्याक्ट राखेका छौँ।
अच्छा, क्षेत्रीय आर्टिस्टहरू कोही छ जसमा चाहिँ मङ्गोलियन हार्टले पर्फर्म गर्नु अगाडि कुनै क्षेत्रीय आर्टिस्टहरू पनि राख्नु भएको छ?
र क्षेत्रीय आर्टिस्टहरूमा चाहिँ हामी यहाँबाट जानकारी गराउन चाहन्छौँ, यहाँनिर जुन चाहिँ फ्युचर I प्रोडक्सनको मनिष राईहरू हुनुहुन्छ, उहाँहरूले स्ट्यान्डअप कमेडी गर्नुहुनेछ यो स्टेजमा है। त्यस पश्चात एकजना ओकाइटीदेखि हामीलाई कन्ट्याक्ट हुँदैछ, एकदमै नयाँ एकजना सिकारु कलाकार जो चाहिँ एउटा बाँसुरी वादक हुनुहुन्छ र त्यो भाइले हामीसँग कन्ट्याक्ट गर्दैछ र उहाँले चाहिँ जोन राई होइन, जोन चामलिङको गीतहरू आफ्नो बाँसुरीको धुनमा यहाँनिर तपाईँहरूलाई सुनाउनेछ। र अदर्स अरू हाम्रो केही पनि प्रोग्राम रहेको छैन, किनभने जुन प्रकारले मङ्गोलियन हार्टको एडभाइजरी छ, उहाँहरूले अरू अदर्स इन्स्ट्रुमेन्ट बजाएर कुनै प्रकारको प्रोग्राम पनि उहाँहरूको प्रोग्रामको अगाडि नदिने भएको कारणले गर्दाखेरि हामी पनि त्यही एउटा उहाँहरूको एउटा शर्त मुताबिक त्यही शर्तमा नै हामी पनि पस्नुपर्ने बाध्य हुनाले गर्दा हामीले अरू लोकल केही कुनै पनि प्रोग्रामहरू राखेका छैनौँ। अनि यहाँबाट हामी तपाईँहरूको च्यानल मार्फत एउटा के भन्न चाहन्छौँ भने जुन चाहिँ एउटा साङ्गीतिक कार्यक्रम भनेपछि हाम्रोतिरको मान्छेहरूले एउटा इन्जोय गर्ने भनेपछि जुनै जग्गा पनि एकदमै ज्यादा मादक पदार्थ सेवन भएको हुन्छ है। यहाँनिरबाट हामी अवागै पुलिस प्रशासनको पक्षबाट पनि हामीलाई जुन एउटा गाइडलाइन आएको छ र हामी यहाँबाट सम्पूर्ण महानुभावहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, त्यो दिन एउटा कठोर सुरक्षाको व्यवस्था गरिएको हुन्छ र तपाईँहरूले मादक पदार्थ सेवन नगरिदिने त्यो दिन हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। अनि अघि मैले यहाँनिर एउटा कुरा छोडेछु, जुन चाहिँ टिकट बक्स हामीले राखेको छौँ है, यो टिकट काउन्टर राखेको छौँ। टिकट काउन्टरमा हामी टिकट सँगसँगै भित्र पस्ने जति पनि साङ्गीतिक श्रोताहरू हुनुहुन्छ, हामीले त्यो ग्रेड अनुसारको VVIP, VIP अनि 500 रुपियाँको टिकट र 1000 रुपियाँको जुन चाहिँ कार्डहरू दिएर 1000देखि उकालोको जो महानुभावहरू VIPहरू हुनुहुन्छ, हामीले उहाँहरूको एउटा ग्रेड अनुसारको हातमा रिस्टब्यान्डको पनि व्यवस्था गरेको छौँ। र रिस्टब्यान्ड लगाएर जब भित्र इन्ट्री हुन्छ, यहाँनिर शौचालयहरूको है हामीले बन्दोबस्त गरेका छौँ। यो भित्रदेखि त्यो जब रिस्टब्यान्ड लगाइन्छ तब श्रोताहरू बाहिर भित्र ओहोरदोहोर गर्न पाउने छैन। एकपल्ट भित्र इन्ट्री भएपछि एकदमै प्रोग्राम खतम भएर मात्रै उहाँहरूलाई यहाँबाट बाहिर निस्किदिने हामी अनुरोध गर्न चाहन्छौँ। र त्यो दिन बाउन्सरहरू बसेका हुन्छन्, हामी पनि हुन्छौँ र मिरिक पुलिस प्रशासनको पनि हामीलाई सहयोग रहेको छ। यसोस्ले गर्दा सम्पूर्ण महानुभावहरूले मादक पदार्थ जुन चाहिँ सेवनलाई चाहिँ अलिकति टाढो राखिदिने हामी यहाँबाट अनुरोध गर्न चाहन्छौँ। र अनि यो विन्टर फेस्टमा हामीले यो कम्पाउन्डको भित्रै, कार्यक्रमको जुन चाहिँ कम्पाउन्डको भित्र नै स्टलहरू राखेका छौँ। यहाँनिर विभिन्न प्रकारको खानेकुरा, पकवानहरू पाइन्छ है। यो स्टल यहाँ भित्र नै रेजिस्टर्ड जो जसको छ उहाँलाई मात्र यो स्टोर गर्न दिइनेछ। र कृपया बाहिर जुन चाहिँ स्टलहरू छ, बाहिर चाहिँ अब हामीले यहाँनिर भएको अगाडि भएको तिनवटा दोकान त अलरेडी उहाँहरू छँदैछ, अरू अदर्स डेमा पनि उहाँहरू हुन्छ भने अन्य बाहिर कुनै प्रकारको पनि स्टलहरू राख्न पाइनेछ।